राधानाथसमारम्भां वल्लभाचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। कृष्णप्रियं कलिमलघ्नमनन्तमीड्यं वृन्दावनान्तपरिसेवितमध्यधारं कारुण्यधामकमनीयकिशोरमूर्तिं गोवर्धनं गिरिवरं प्रणमामि नित्यं। गोवर्धनं गिरिवरं प्रणमामि नित्यं। भक्तवत्सल भगवानको। यसै धार्मिक सभाका सभाध्यक्ष महोदय नीलकण्ठ भट्टराई महोदयज्यू, प्रमुख अतिथि यसै नगरपालिकाका नगर प्रमुख छत्रपति सुवेदीज्यू, साथै वडाध्यक्षज्यू उपेन्द्र निरौलाज्यू, वडा सदस्यज्यू हुनुहुन्छ केदार धितालज्यू, अनि ओम शान्ति परिवारको तर्फबाट पाल्नुभएकी बबिता दिदीज्यू एवं यसै सुन्दर पावन कथामा उपवाचकको भूमिका निर्वहन गर्नुहुने परम श्रद्धेय दुर्गा प्रसाद दाहालज्यू एवं गणेश गुरु, वेद गुरु, समस्त पदाधिकारी, आयोजक समितिका पदाधिकारीज्यूहरू एवं यहाँ विराजमान हुने समस्त भक्तवृन्दहरू सबैलाई एवं विशेष गरेर जग्गादाता, जो जग्गा प्रदान गर्नुहुने हाम्रा जग्गादाता हुनुहुन्छ कृष्णप्रसाद गौतमज्यू एवं यहाँ विराजमान सबैलाई म एक मुष्ट रूपमा जय श्री राधेको अभिवादन टक्र्याउन चाहन्छु। र सबै भक्तवृन्दहरूलाई पनि यहाँ सबैको नाम लिन सम्भव हुँदैन, समय कम भएको कारणले गर्दा म थोरै मात्रै निवेदन गर्न चाहन्छु। यो स्थानमा एउटा मठको निर्माणका लागि हामीले एउटा सङ्कल्प गऱ्यौँ। यो के का लागि, किन, कस्तो अवधारणा हो भन्ने पनि सबैभित्र जिज्ञासा रहेको छ। र समाज भक्तजन, यो के हो भने सज्जनवृन्द, विशेष गरेर नेपालमा एक त अनाथ आश्रमहरू धेरै बनेका छन्, तर अनाथ गुरुकुलम बनेको छैन। अर्को कुरा, नेपालमा यो प्रथम श्री वल्लभाचार्य मठ, अनाथ गुरुकुलम एवं श्रीनाथ बाँके बिहारीको मन्दिर। अब यो विश्वमा नै प्रथम भन्दा पनि हुन्छ। बाँके बिहारीको मन्दिर त प्राय हामी वृन्दावनमा भेट्छौँ, तर यो श्रीनाथ बाँके बिहारी भनेर नामाकरण गरिएको छ। यसैले नेपालमा बाँके बिहारीको मन्दिर कहीँ पनि थिएन। अब यसलाई पनि निर्माण गर्नुपर्छ भन्ने हाम्रो अवधारणा र नेपालभरि कुन स्थानलाई चाहिँ हामीले चयन गरौँ भन्दा विशेष गरेर अब झापा नजिकै हुन्छ सबै भक्तवृन्दहरूका लागि र यो स्थानलाई भगवान्ले चुन्नु भएको हो। भगवान्ले चुन्नु भएको स्थानमा हामी सबै आइपुगेका छौँ र आज तपाईँहरूकै सहयोगले यहाँसम्म हामी आइपुगेका छौँ। विशेष गरेर यहाँ सबै सहयोगी हुनुहुन्छ। आज त नाम लिन सम्भव भएको छैन, जस्तै हाम्रा विनोद गौतमजी हुनुहुन्छ, जग्गादाताका भाइ हुनुहुन्छ, अरू भ्राता हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, यहाँ माताजीहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, सहयोग गरि नै रहनु भएको छ। किनकि भगवान् त्यहाँ बस्न चाहनुहुन्छ जहाँ भगवान्लाई मनपर्छ। यसैले यो नेपालमै सबैभन्दा मनपर्ने स्थान उहाँले चयन गर्नुभयो, गौराद नगरपालिका वार्ड नम्बर 9 कुन्जीबारी बजार पश्चिमपट्टि, होइन? यो बहुत सुन्दर पुण्यभूमि बनेको छ समाज भक्त सज्जन। र विशेष गरेर सबैलाई अब म धेरै बोल्न चाहन्न, समय यहाँ कम भएको कारणले गर्दा, यो हाम्रो तपाईँहरूको सबैको कार्यक्रम भएको कारणले गर्दा आजबाट यो समुद्घाटनको कार्यक्रमलाई हामीले अगाडि बढाइसकेका छौँ भने केही छिन पछाडि हामी कथालाई पनि अगाडि बढाउनेछौँ। आज प्रथम दिवस हुँदै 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 हामी कथालाई अगाडि लिएर जानेछौँ र विशेष तपाईँ सबैलाई पनि फेरि फेरि आग्रह, सादर निमन्त्रणा, सबै आइदिनु होला। किनकि शास्त्रले के भनेको छ भन्दा कर्णे कर्णे जपन् जनाः, एक कान दुई कान मैदान। तपाईँहरूले यहाँ यस्तो कार्यक्रम हुँदैछ है, लु जाउँ भनेर भनिदिनु भयो भने अर्कोले पनि हो त, लु जाउँ त, एकपटक जाउँ न भनेर आइदिनु भयो भने पनि यहाँ भनेको तपाईँहरू आउनुभयो भने विशेष गरेर भगवान् पनि प्रसन्न हुनुहुन्छ। त्यो भएको कारणले गर्दा पनि र तपाईँहरूको सहयोगको अपेक्षा गर्दै विशेष जो जति पनि सहयोगी हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, यहाँ सबै सबैलाई फेरि फेरि पनि साधुवाद दिँदै अब यहाँ सबैको नाम मैले लिन सकिरहेको छुइनँ। विशेष गरेर हाम्रा युवराज खतिवडाजी हुनुहुन्छ, हाम्रा सर हुनुहुन्छ उद्घोषकज्यू, सबै सबैलाई पनि धेरै धेरै साधुवाद र फेरि पनि यसरी नै यो कार्यक्रमलाई सहयोग गरेर अगाडि बढाइदिनु होला भन्ने।